सर राम्रो छ, शुभ यात्रा। ल बढी भयो नेपालको उ त हो, के चिन्नु गर्नु तपाईँ? ल छिर्नु, ल ल बाई बाई। ल।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। आज हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान केन्द्रमा यति बेला आएका छौँ र नेपालको राजनीतिलाई नजिकबाट निहालिरहनुभएका एकजना राजनीतिक विश्लेषक सुरेन्द्र केसीज्यू आज हामीसँग हुनुहुन्छ र उहाँ वैदेशिक यात्राको क्रममा हुनुहुन्छ। कुन देश के को लागि जाँदै हुनुहुन्छ भन्ने विषयमा कुराकानी गर्नको निम्ति आज उहाँसँग हामी यहाँ जुटेका छौँ। सर्वप्रथम सर स्वागत छ। र जाँदै हुनुहुन्छ कहाँ? यो सब सुटकेस अनि यो ब्यागहरू बोकेर कता जाँदै हुनुहुन्छ?
म चाहिँ एनआरएन अस्ट्रेलियाको निम्तो मान्न सिडनी जाँदैछु। त्यो चाहिँ मेरो चान्चुन 10 दिनको प्रोग्राम हो।
ए म साथी छु। हजुर
त्यही निम्तो मान्नको लागि भनेर म अन्तर्राष्ट्रिय विमानस्थलमा अगाडि बढिरहेको छु।
सर, अब यो तपाईँ त्यहाँ अस्ट्रेलिया जाने भन्ने कुरा भयो सर होइन? त्यहाँ अस्ट्रेलियामा खास विशेष गरेर सुरेन्द्र केसीले अस्ट्रेलियाको एनआरएन वासीलाई चाहिँ एनआरएनलाई के दिन्छ त्यहाँ गएर?
अनि त्यहाँ गएर त म नेपालको अपडेट दिन्छु, नेपाल र नेपालीको समस्याको बारेमा थोरै उल्लेख गर्छु।
हजुर हजुर
त्यसपछि मलाई त्यसबारेमा जे लागेको छ त्यो व्यक्त गर्छु। अनि मेरो उनीहरूप्रतिको अपेक्षा जे हो त्यसमा पनि म थोरै बहस गर्छु।
हजुर
त्यसपछि उनीहरूका केही जिज्ञासाहरू आए भने ती जिज्ञासाहरू पनि समाधान गर्ने कोसिस गर्छु। अब देशवासी हुँ, प्रवास गइराखेको छु, उनीहरूको डायस्पोरिक मेन्टालिटी, प्रवासमा रहँदाखेरिको मनस्थिति के हो त्यो पनि उनीहरूको मनमा कति कुरा भन्नु होला, त्यो पनि उनीहरूले भन्छन् होला। मलाई पनि कति कुरा यहाँबाट सुनाउन मन मेरो मनमा हुँदो हो, ती कुराहरू पनि भन्ने निश्चय नै त्यहाँ मलाई भावना जाग्दो हो। ती सबै कुराहरूलाई एक ठाउँमा राख्ने त्यो काम नै मूलत त्यहाँ हुन्छ भन्ने लाग्छ मलाई।
जस्तै अब राजनीतिक विश्लेषक सुरेन्द्र केसी अस्ट्रेलिया जाँदै गर्दाखेरि पक्कै पनि त्यहाँको अस्ट्रेलियाको राजनीति, अस्ट्रेलियामा बसिरहनु भएका सम्पूर्ण नेपालीलाई पनि नेपालको राजनीति, नेपालको माया त पक्कै पनि छ। अनि तपाईँ पनि एउटा राजनीतिक विश्लेषक भएको नाताले त्यहाँ कुनै एउटा स्पेसिफिक उसमा एउटा क्लास जस्तो दिने केही कार्यक्रमहरू पनि छन् कि यत्तिकै खुला कार्यक्रमहरू जस्तो के बनाउनु?
अनि यो चाहिँ च्यारिटी सोमा हो, एउटा च्यारिटी सो त्यहाँ भइराखेको छ।
हजुर।
अब त्यो च्यारिटी सो चाहिँ नेपालमा भएका कमजोर बालबालिकाहरूको शिक्षा र स्वास्थ्यलाई ध्यानमा राखेर तिनीहरूको लागि कोष सङ्ग्रह गर्ने सँग सम्बन्धित यो कार्यक्रम पनि हो। त्यसकारणले उहाँहरूको ध्यान आकर्षण गर्ने र जो लक्षित वर्गलाई उहाँहरूले एउटा लक्ष्य बनाउनु भएको छ त्यस लक्षित वर्गको स्थिति त्यहाँ उजागर गर्ने र एउटा सहयोगको भावना, सहयोगको मनोविज्ञान, सहयोगको वातावरण त्यो पनि निर्माण गर्ने र पछिसम्म त्यो सहयोगको प्रक्रियालाई नेपालसँग आबद्ध गराउने यो हेतु पनि त्यहाँ छ र ती सबै कुराहरू त्यहाँ हुन्छन्।
सो यो झोला पनि ठुलै भिरेर हिँड्नुभएको छ यति बेला होइन? झोलामा खास के के चाहिँ चिज लिएर हिँड्नुभएको छ तपाईँले अहिले?
झोलामा मेरा व्यक्तिगत कुराहरू छन्, त्यसपछि त्यहाँका साथीहरूलाई मेरो तर्फबाट केही उपहारजन्य पुस्तकहरू, 10-20वटा पुस्तकहरू, म अब धेरै किताबको लेखक पनि हुँ नेपालमा। अरू के हुन्छ र हामीसँग कुनै महत्त्वपूर्ण चिज यहाँ हुँदैन। म एउटा बौद्धिक व्यक्ति भएको हुनाले मसँग हुने सम्पत्ति भनेको पनि त्यही हो। त्यही बौद्धिक ज्ञान चाहिँ बाँड्ने भन्ने मेरो हिसाब छ। यो झोलामा पनि तिनै कुराहरू छन्, नयाँ कुरा र ठुला कुराहरू केही पनि छैनन्।
बुक त जस्तो कि अब यो बुक चाहिँ तपाईँको आफ्नै लेखेका बुकहरू छन् कि अरू कसैको बुकहरू पनि छन्?
मेरा आफ्नै छन्, केही अरू नेपालसँग सम्बन्धित केही ऐतिहासिक किताबहरू साथीहरूका पनि केही छन् र मूलत ती किताबहरूकै यो भारी हो। मलाई डर के छ भने भित्र लोड पुगेन भने ती किताबहरू पनि रोकिने हुन् कि, फेरि किताब भन्ने थाहा पायो भने नेपाली त किताबसँग त्यति मित्रता राख्न चाहँदैनन् यहाँका अधिकार सम्पन्न मानिसहरू त, बा उनीहरूले चाहिँ तिनीहरू छ्यास पारिदिने हुन् कि त्यो मलाई थाहा छैन। तर यो झोलामा अरू कुरा छैनन्, तिनै विषयहरू नै छन्।
सो अस्ट्रेलियामा तपाईँको कार्यक्रम चाहिँ कुन कुन ठाउँहरूमा अस्ट्रेलिया कार्यक्रम हुन्छ होला?
म सिडनीमा 4 दिन बस्छु, त्यसपछि क्यानबेरा जान्छु, त्यो अस्ट्रेलियाको राजधानी हो, त्यहाँ म 3 दिन बस्छु।
त्यहाँदेखि मेलबोर्न जान्छु म। मेलबोर्नमा म 5 दिन बस्छु, चान्चुन 2 हप्ताको मेरो कार्यक्रम हुन्छ।
र अस्ट्रेलिया तपाईँको पहिलोचोटिको यात्रा हुँदैछ, तपाईँलाई भित्र पहिलोचोटि नै हो कि
होइन, पहिलोचोटि होइन, म दोस्रोचोटि गएको, तर सिडनी चाहिँ पहिलो हो मेरो।
पहिलोचोटि? अब के त्यस्तो अपेक्षा राख्नुभएको छ त्यहाँबाट सुरेन्द्र केसीले अस्ट्रेलियामा गएर सिडनीमा च्यारिटी सोमा भाग लिँदै गर्दाखेरि म आफूलाई केही ज्ञान हुन्छ भन्ने केही त्यस्तो अपेक्षाहरू पनि छन् होला?
सिडनी र क्यानबेरा पहिलो हो मेरो। त्यस्तो अपेक्षा मसँग छैन। उहाँहरूले मलाई सम्झिनु भयो, त्यसलाई नै मैले ठुलो कुरा ठानेको छु। किनभने एनआरएनमा पनि पार्टीको लाइनले बढी काम गर्छ भन्ने मेरो आफ्नै आलोचना दृष्टिकोण थियो। अब अहिले त्यो सब कुरालाई तोडेर उहाँहरूले मलाई सम्झिनु भएको छ। यसलाई नै मैले ठुलो कुरा सम्झेको छु र यसलाई नै म सम्पत्ति हो भन्न ठान्छु। त्यही कुरालाई म त्यहाँ व्यवस्थापन गर्छु र फर्केर आउँछु।
तपाईँको बसाइ 10 दिनको बसाइ हुन्छ होइन, त्यहाँबाट व्यक्तिगत रूपमा कुनै घुम्ने इच्छा जागेको सहरहरू तपाईँको त्यहाँ अस्ट्रेलियामा छ कि त्यस्तो?
हजुर, होइन छैन, मलाई अब क्यान्सर छ होइन, त्यो भएको हुनाले त्यसलाई अलिकति अस्पतालमा एकचोटि जाउँ भन्ने चाहिँ मलाई लागेको छ। त्यो सम्भव भयो भने म अस्पताल जोइन गर्छु, 4-5 दिन अस्पतालमा बस्छु। त्यस्तो घुम्ने यस्तोमा मलाई सोख पनि छैन, त्यो मेरो त्यस्तो योजना पनि छैन।
तपाईँ अब एक्लै जाँदै हुनुहुन्छ, यो टोलीमा एक्लै नै हुनुहुन्छ कि के हो छ प्लेनमा?
होइन, अरू साथी पनि दुईजना छन्, अब उनीहरू कहाँबाट जोइन गर्छन् त्यो मलाई थाहा भएन। नेपालमा उनीहरूसँग मेरो सम्पर्क हुन सकेन।
को को हुनुहुन्थ्यो तपाईँको टोलीमा?
एकजना नायिका श्वेता खड्का र एकजना सामाजिक अभियन्ता उप्रेती भन्ने दुईजना महिला र हामीहरू यसमा हौँ। तिनजना हामी यसमा, म चिफ गेस्टको रूपमा छु, उहाँहरू दुईजना स्पेसल गेस्टको रूपमा त्यही कार्यक्रमको लागि अनुबन्धित हुनुहुन्छ।
भनेपछि अब तपाईँ यहाँ त्रिभुवन विमानस्थलबाट एक्लै नै प्रश्न, यहाँसम्म सरलाई कसले ल्याएर आएछ? केही छोड्न आउनुभयो?
यहाँ मेरा एकजना शुभचिन्तक, निकट शुभचिन्तक एकजना भाइ थिए ललितपुरका, तुलाधर। उनले चाहिँ स्नेह बस, म ट्याक्सी चढेर आउनेमा थिएँ, उनले स्नेह बस्ने होइन, म नै पुर्याउँछु हजुरलाई, अहिले पनि पुर्याउँछु, पछि पनि आउनुभन्दा अगाडि मलाई खबर गर्नु, लिन आउँछु भन्ने स्नेह प्रदान गरेको छ। त्यही सौजन्यबाट म यहाँसम्म आइपुगेको छु।
जस्तो कि सर अब यस्तो च्यारिटी सोको कार्यक्रमहरूमा जाँदा धेरै अब राजनीतिक दलको नेताहरू पनि अरू अरू बौद्धिक व्यक्तित्वहरूले पनि सँगसँगै श्रीमतीलाई पनि लगेर जाने खालको कार्यक्रमहरू मिलाएको हुन्छ। तपाईँको श्रीमती म्याडमलाई हामी यहाँ देख्न सकिनौँ, केही त्यस्तो कारण के बन्यो भनौँ?
होइन, हामी गृहस्थ हौँ, अब घर पनि हेर्नु पर्यो, घर हुन्छ, अब दुवैजना हिँडेर घर कसले व्यवस्थापन गर्ने भन्ने हुन्छ। कहिले त्यस्तै मौका मिल्यो भने परिवारसहित पनि गइन्छ, होइन भने काम अनुसार हुन्छ। हामी चाहिँ घुम्ने फिर्ने लोग्ने स्वास्नी जोडिने हिँड्ने भन्ने कुरालाई त्यति महत्त्व मान्दैनौँ, कामलाई महत्त्व मान्छौँ। काममा जुट्ने कुरा हो। जरुरी भयो भने हस्बेन्ड वाइफ पनि जाने हो, अझ छोराछोरी पनि साथमा राख्ने हो। जरुरी भएन भने त्यसलाई जबरजस्ती जोड्नुपर्छ भन्ने अरूको जस्तो परम्परागत सोचाइ मसँग छैन।
जस्तो अब तपाईँको यो अस्ट्रेलिया यात्रा कतिौँ देशमा भ्रमणको कतिौँ देशमा पर्न सक्छ, कति देश विश्वको कति?
यो त मैले 15-20औँमा होला, धेरैजसो विश्वका कन्ट्रीहरू मैले घुमेको छु। अस्ट्रेलियामा पनि पहिला पुगेको मैले भनिसकेँ, त्यही 12औँ 15औँ होला कि गनेको छैन, 15औँ 16औँ के हो यहीभित्र पर्छ। जे होस् धेरै मुलुक घुम्ने मध्येको एउटा नेपाली म पनि हुँ। मेरो लागि विदेश भ्रमण त्यति नयाँ हुँदैन।
जस्तो अब 15-20वटा मुलुकहरू घुम्दै गर्दा सुरेन्द्र केसीको लागि बेस्ट लागेको सहर अथवा देश चाहिँ कुनै त्यस्तो स्मरणीय पलहरू त्यो कुनै पऱ्यो त्यस्तो अहिलेसम्म?
होइन, नेपाल बाहेक अरू जम्मै अविस्मरणीय लाग्छ मलाई, किनभने दिल्ली पनि सबभन्दा नजिकको हो, राम्रै देख्छु म। इस्लामाबाद गएँ, झन् राम्रो देख्छु। टोकियो गएँ भर्खर, त्यस्तै देखेँ। गएको वर्ष नर्थ कोरिया गएको थिएँ, राम्रै देखेँ। बेजिङ त राम्रो हुने नै भयो। भर्खरै म रसिया गएको थिएँ, झन् राम्रो देखेँ। सिङ्गापुर त्यस्तै छ, मलेसिया त्यस्तै छ। दुःखको साथ भन्नुपर्छ कि सबैभन्दा गएको चाहिँ हाम्रै देश छ। अब हाम्रा नेताहरू विदेश भ्रमण भनेपछि ज्यानै फाल्छन्, किन विदेशबाट त्यो सिप र ज्ञान लिएर आउँदैनन्, म छक्क पर्छु। दिल्ली म गएर हुन्छु, यस्तो बनाएको छ दिल्लीको कोर सिटी चाहिँ। अब खोइ त हाम्रोमा त भएका रुख बिरुवाहरू पनि सिद्ध्याइसके, सडक एउटा पनि हामीले व्यवस्थापन गर्न सकेनौँ। मैले जहाँ जहाँ घुमेँ संसारमा हाम्रो जस्तो गए गुज्रेको सहरी अव्यवस्था भएको देश, सडक, एयरपोर्ट मैले अन्त कहीँ पनि देखाएको छैन।
सर अब हामी अन्त्यमा तपाईँको फ्लाइटको टाइम पनि लगभग हुन लागिसक्यो, हामी अन्त्यमा छौँ। अब फर्केर आउँदा कोसेली चाहिँ के ल्याएर आउनुहुन्छ नेपालबाट?
अब कोसेली अब केही त्यहाँको खास गरी माध्यमिक र प्राथमिक तहका विद्यार्थीहरूले पढ्ने पाठ्यांश कस्तो रहेछ, त्यो पाठ्यांश चाहिँ लिएर आउनु है भनेर यहाँ साथीहरूले भनिरहेछ। सायद म अस्ट्रेलियाको माध्यमिक या निम्न माध्यमिक तहमा पढ्ने पढाउने विद्यार्थीहरूको पाठ्यांशसँग जोडिएका सामग्रीहरू केही लिएर आउँछु कि भन्ने कुरा चाहिँ मेरो मनमा छ। त्यसपछि के हुन्छ त्यो म भन्न सक्दिनँ। त्यस्तो ल्याउने भन्ने हाम्रो आर्थिक अवस्था पनि हुँदैन। संसारको गरिब मुलुक मध्येका हामी हौँ। यस्तो गरिब मुलुकको मान्छे त्यहाँ जानु नै ठुलो घटना हुन्छ। केही लिएर आउने भन्ने कुरा त परिघटना हुन्छ। मलाई लाग्छ परिघटना अहिले हामी घटाउन सक्दैनौँ, त्यो अवस्थामा हामीहरू छैनौँ।
हस् सर, अब तपाईँको प्लेन पनि एकदम चाँडै नजिकै समय आइसकेको छ, तपाईँलाई शुभयात्राको कामना हाम्रो तर्फबाट गर्दै हामी बिदा हुन्छौँ।
हजुर
हस्, धन्यवाद सर।
ल हवस्, यता अब ठिक छ, यहाँसम्म आएर अब तपाईँहरूले चाहिँ यति मिहिनेत गर्नुभयो।